भुन्टी भुपेन्द्रको यस्तो अवस्था देखेर भुपेन्द्रका भाउजूले आखिर भुपेन्द्रलाई घरमा बस्न दिएका छन्। भुपेन्द्रका दाईले आफ्नो श्रीमतीलाई फकाएरै छाडे। भुन्टीले दिइन् अशक्त अवस्थामा भुपेन्द्रको साथ। के अब भुपेन्द्र सुध्रेला? भुपेन्द्रलाई निको भएपछि फेरि आफ्नो प्रेमिकासँग जीवन बिताउन जाला कि भुन्टीसँगै पश्चाताप गरेर बस्ला? अनि भूमिकाको विवाह नहुने भएपछि पहिला जानी भइन्, के अब भूमिका पहिला गएर सुख पाउली कि दुःख पाउली? सबै कुरा थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। दर्शकवृन्द, भुन्टीको जेठाजुले आफ्नो श्रीमतीलाई श्रियालाई फकाउन सफल भएका छन्। भुपेन्द्रका दाईले भुपेन्द्रलाई आफ्नो घरमा राख्न सफल भएका छन्। आफ्नो श्रीमतीलाई फकाएर भुपेन्द्रलाई ठिक भएपछि सबै कारोबार मिलाउने अनि भुपेन्द्रले गरेको हिसाब किताबलाई सही गरेर भुपेन्द्रलाई सम्पत्ति विहीन गराउने शर्त राखेर आफ्नो श्रीमतीलाई मनाएका छन्। हुन पनि भुपेन्द्र दाजु भाउजूको सम्पत्तिमा खेलेर मोज मस्ती गर्दै बाहिर प्रेमिका राखेर भुन्टीलाई हेला गरेका छन्। भुपेन्द्रका दाईलाई डर लागिराखेको छ भुपेन्द्रको व्यवहारले गर्दा आफ्नो वैवाहिक जीवनमा फाटो आउला भन्ने डरले। अहिलेसम्म त जसोतसो मनाएरै राखेका छन्। अब भुपेन्द्रलाई निको भएपछि भुपेन्द्रले सम्पत्ति फिर्ता गर्न मानेन भने के होला? दर्शकवृन्द, भुपेन्द्रलाई भुन्टीले धेरै माया गर्छे, आफूलाई त्यति धेरै घृणा, तिरस्कार अनि बेइज्जत गरेर घरबाट निकाल्दा पनि भुपेन्द्रकै अगाडि बसेर भुपेन्द्रकै स्याहार सुसार गरेर बसेकी छे। भुन्टीको यो माया अनि भुन्टीले गरेको त्यागलाई भुपेन्द्रले अवश्य पनि बुझ्नेछ भन्ने मलाई लाग्छ। भुन्टीले भुपेन्द्रलाई साथ नदिएको भए, भुन्टीका दाई टोकलेले भनेको मानेर घरमा गएर बसिदिएको भए, भुन्टीले वास्ता नगरिदिएको भए आज भुपेन्द्रको अवस्था कस्तो हुन्थ्यो होला। भुपेन्द्र आफूले त केही गर्न सक्दैन, खान सक्दैन, दिसा पिसाब गर्न सक्दैन, केही गर्न सक्दैन, जिउँदो लास जस्तो भएको छ भुपेन्द्र। भुपेन्द्रको अवस्था नाजुक हुने थियो। आफ्नै आमाले छाडेर गए भुपेन्द्रको अचेत अवस्था हुँदा पनि। झन् अरूको त के आशा, भाइ पनि छाडेर गए, बहिनी पनि छाडेर गइन्। आखिरमा त्यही हेला गरेको मान्छे परे फेलामा। भुन्टी नै चाहियो अन्तिम अवस्थामा भुपेन्द्रलाई। निको भएपछि भुन्टीको माया बुझ्नेछ। दाई भाउजूको सम्पत्ति दाई भाउजूकै नाममा गरिदिनेछ अनि भुन्टीलाई लिएर गाउँ जानेछ जस्तो मलाई लाग्छ। तर यता भुपेन्द्रको प्रेमिकाले के गर्ली? कसैले नचिनिने गरी भुपेन्द्रलाई किन भेट्न आइन्? भुपेन्द्रको सम्पत्ति केही नभएपछि पनि के भुपेन्द्रको प्रेमिकाले भुपेन्द्रलाई माया देली त? मलाई लाग्छ अब भुपेन्द्र आफ्नो प्रेमिकाबाट टाढिनेछ, भुन्टीलाई नै साथ दिनेछ।
यता भूमिका मोहनसँग विवाह गर्न नपाएर छटपटी राखेकी छे। मोहनले अरूसँग बिहे गर्छ भन्दा भागेर आउँछु भन्छे, भाग्न तयार पनि हुन्छे। तर आमाले थाहा पाएर रोक्छन्, जसरी नि मोहनसँग विवाह गराइदिन्छु भनेर। भूमिकालाई विश्वास लागेको छैन आमाको कुरामा, तैपनि आमाको कुरा मानेर बस्छे। भूमिकाको आमाले भीमसँग कुरा गर्छन्, तर भूमिकाले पहिला नै आफ्नो घर र परिवारको बेइज्जत गरेको कारणले गर्दा भीम पनि रिसाएको छ। पहिला जान दिनु भन्छन्, तैपनि भूमिकाको आमा र बाको कुरा हुन्छ। भूमिकाको बानी राम्रो नभएकै कारणले गर्दा आफ्नै बा दाई भाउजूले राम्रो मान्दैनन्। भूमिकाको बाले भन्छन्, भूपेन्द्रका दाई भाउजूसँग सल्लाह गरेर मात्र विवाहको निधो गर्छु भनेर। तर भूपेन्द्रको यस्तो अवस्था हुँदा कसरी भूमिकाको विवाह गर्लान्? मलाई लाग्छ अब भूमिका पहिला नै जान्छे। अस्ट्रेलिया जाने प्रलोभनमा धेरै दुःख पाउँछे। हजुरहरूलाई के लाग्छ, भूमिका पहिला गएर दुःख पाउँछे कि सुख? कमेन्ट गरेर भन्न नभुल्नुहोला हजुरहरूलाई लागेका कुरा। भूपेन्द्रको अशक्त अवस्थामा भुन्टीले दिएको माया, साथ अनि त्यागलाई भूपेन्द्रले बुझ्ने छ कि छैन होला? भुन्टीले भूपेन्द्रलाई धेरै माया गर्छे। आफूले दुःख पीडा तिरस्कार पाउँदा पनि भूपेन्द्रको साथ छोडेकी छैन। भूपेन्द्रको प्रेमिका कसैले नचिनिने गरी भूपेन्द्रलाई भेट्न आएकी थिइन्, तर त्यसै गइन् फर्केर। के अब भूपेन्द्रको प्रेमिका नै भुन्टीको लागि भिलेन बनेर आउने त होइन? भुन्टी सब्जी लिन बजार गएको बेलामा अचानक केही रहस्यमय दृश्य देखेर उभिन्छे। पक्कै पनि त्यो रहस्यमय दृश्य भूपेन्द्रको प्रेमिका हुन पर्छ। भूपेन्द्रको प्रेमिकाले भुन्टीलाई अपहरण गरेर लाने त होइन। मलाई लाग्छ अब भूपेन्द्रको प्रेमिकाले ठुलो खेल खेल्नेछ भूपेन्द्रलाई पाउनको लागि। भूपेन्द्र भने भित्रभित्रै पश्चातापको घेरामा परिसकेको छ, भुन्टीलाई किन दुःख दिए भनेर। भूपेन्द्रको प्रेमिकाले जस्तो खेल खेले पनि अब भूपेन्द्रले भुन्टीलाई नै माया गर्नेछ भन्ने मलाई लागेको छ। उता भूपेन्द्रको बहिनी मोहनसँग बिहे गर्न नपाइने भो भनेर पहिला भाग्ने तयारी गरेकी छे। पहिला भाग्न लाग्दा पनि आफ्नो आमाले रोकेर राखेकी छे। जग्गा जमिन सबै बेचेर भए पनि विवाह गराउँछु भनेर। तर भूपेन्द्रको आमाको कुरा कसैले सुन्दैनन्। भूपेन्द्रका बाले पनि दाजु भाउजूसँग सल्लाह गरेर मात्र विवाहको तयारी गर्छु भनेका छन्। मलाई लाग्छ भूपेन्द्रको यस्तो अवस्था हुँदा भूपेन्द्रका दाजु भाउजूले भूमिकाको विवाह गर्न मान्लान्। आखिर भूमिका जानी नै पहिला हो। अब भूमिका पहिला गएपछि सुख पाउली र मलाई लाग्छ झन् धेरै दुःख पाउनेछ। मोहनको परिवार पनि त्यति सजिलो छैन। अस्ट्रेलिया जाने प्रलोभनमा परेकी भूमिकाले अब गाउँघरमै दुःख पाउनेछ भन्ने मलाई लागेको छ। हजुरहरूलाई के लाग्छ, अब भूमिकाको दुःख पाउने दिन आएको छ र भुन्टीको सुख पाउने दिन आएको छ जस्तो लाग्छ कि के लाग्छ, कमेन्ट गरेर भनिदिनु होला। अनि यतिसम्म हेरिदिनु भयो, माया र साथ सपोर्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। हस्त धन्यवाद।